सङ्घर्ष, सबैले भन्दा सङ्घर्ष भन्नुहोस् न। गएन भने के भन्नु? प्रभु, यसमा केही तपाईँको योजना छ, म यसलाई मानिलिन्छु, तपाईँले के गर्न खोज्दै हुनुहुन्छ, म यसमा सहभागी हुँदछु। किनभने कोही कोही बेला नि परमेश्वरले हामी कतिवटा कुरा भएर गइरहेका हुन्छौँ, तर पनि एक्ज्याक्टली परमेश्वरले के गर्छ, तपाईँ हामी भित्र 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 कतिवटा कुरोले हामीलाई चोट पुऱ्याइरहेको हुँदछ, नाश गरिरहेको हुन्छ, हामीलाई पोलिरहेको हुँदछ। तर याट हामी नि अझै कतिवटा कुरासँग युद्ध गरिरहेका हुँदछौँ। कोही कतिजना तपाईँ स्वास्थ्यको लागि युद्ध गरिरहनु भएको छ, घरको परिवारको लागि युद्ध गरिरहनु भएको छ, दाम्पत्य जीवनको लागि युद्ध गरिरहनु भएको छ, मण्डलीको ग्रोथको लागिलाई कतिजनाले युद्ध गरिरहनु भएको छ, सुसमाचार पेनिट्रेट तपाईँको परिवार बाँचोस् भनेर त्यो युद्ध गरिरहनु भएको छ। तर तपाईँ युद्ध गरिराख्नु पर्दछ, प्रार्थना गरिराख्नु पर्दछ, किनभने त्यसले तपाईँलाई परमेश्वरको योजनामा लान्छ र।